यो 10औं अधिवेशन भव्यताका साथ सम्पन्न हुनेछ। सर्वसम्मत विधिसम्मत तरिकाले नेतृत्व निर्माण गर्नुहुनेछ। आयोजक कमिटीले तयार गरेको आफूले गरेको कामको समीक्षा गर्नुहुनेछ। यसैगरी आफ्नो कार्यतालिका अनुसार अधिवेशन सम्पन्न गर्नुहुनेछ र यसलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। बागमती भित्र 119 पालिकाहरू छन्। त्यही पालिकामध्ये हामीले 100 भन्दा बढी पालिका अधिवेशन सम्पन्न गरेका छौँ। 1121 वडाभित्र हामीले झन्डै हजारको हाराहारीमा वडा अधिवेशन सम्पन्न गरिसकेका छौँ। यस हिसाबले बागमतीमा नेकपा एमाले आफ्नो सङ्गठनात्मक कामलाई व्यवस्थित गर्दै जाँदा आज हामी रत्ननगरमा आइपुगेका छौँ। यसै बीचमा हाम्रो पार्टीले वडा केन्द्रित कार्यक्रम भनेर 3 महिने अभियान प्रारम्भ गरिसकेको छ। यो 3 महिना अवधिभित्र पार्टीको राजनीतिक वैचारिक काम, सङ्गठनात्मक काम, जनसङ्गठनलाई व्यवस्थित गर्ने काम, स्कुलका काम, यी सबै कामहरूलाई सूत्रबद्ध ढङ्गले अगाडि बढाउँदै विकास निर्माण, रचनात्मक काम र आफ्नो सदस्यता रिन्यू गर्ने कामहरू, यी सबै कामलाई हामीले यो 3 महिनामा सम्पन्न गर्नेछौँ। यो बिचमा हामीलाई यो कमिटीले निर्माण गर्ने, अब आउने अधिवेशनले निर्माण गर्ने कमिटीलाई बिरामी हुने, विदेश घुम्न जाने या अन्त जाने छुट पक्कै मिल्ने छैन। अधिवेशन ताको सदस्य हुन पाए, अध्यक्ष हुन पाए अलि राम्रै हुन्थ्यो भन्ने सबैलाई लाग्दो रहेछ। अधिवेशन सम्पन्न भएपछि बैठक मिटिङमा बोलाउँदाखेरि गाह्रै हुने पनि देखिएको छ। त्यसो भएको हुँदा चितवनबाट हामीले धेरै कुरा सिक्नु छ। 79को निर्वाचन हामीले एकचोटि सम्झेर मात्र अधिवेशनमा भाग लिनुपर्छ, पद लिनुपर्छ। 79को निर्वाचन एउटा भवितव्य थियो। अब एमाले यी सबै कुरालाई जोडघटाउ गरेर बलियो पार्टी, एकताबद्ध पार्टी, वैचारिक पार्टी निर्माण गरेर सानोतिनो भूकम्पले, सानोतिनो बाढीले नेकपा एमालेलाई तर्साउन नसकोस्, यही शुभकामना छ। हामीलाई 79मा एउटा अवस्था थियो, हामीले मिसन 84को एउटा लक्ष्य बनाएका छौँ। आउने 84मा 79को साउप्यासहित चितवनका सबै वडामा, सबै नगरमा नेकपा एमाले रातो झन्डा गाड्नेछ, सूर्य चिन्हले विजय गर्नेछ भन्ने लक्ष्यका साथ यो कमिटी बन्नुपर्छ। कमिटीको लागि कमिटी होइन, घरका भन्दा चितवन जिम्मेवारी के छ? जिल्ला कमिटी या नगर कमिटी, बस्ने कहाँ भन्दा बागबजार, यस्तो खालको कमिटी नबनोस्। कमिटी त्यहीभित्र बसोस्। या कुरो आयो, यो पार्टीभित्र जनवाद हुन्छ कि हुँदैन, लोकतान्त्रिक अभ्यास गर्न पाइन्छ कि पाइँदैन, नेपालमा कुनै त्यस्तो पार्टी जनवादको उपयोग गर्ने, लोकतन्त्रको अभ्यास गर्ने, आफ्ना कुरा राख्ने, निर्णयलाई मान्ने पार्टी कुनै छ भने त्यो नेकपा एमाले मात्रै हो। प्रचण्डको पार्टीमा, अन्य साना ठुलाहरू पार्टीमा यस्ता खालको अभ्यास हुँदैन, तोक दिने हो। नेकपा एमाले यस्तो पार्टी हो, आफ्ना विचार पनि राख्ने, श्रेष्ठता पनि हासिल गर्ने, भएको निर्णय बोकेर हिँड्ने त्यो पार्टी भएको हुनाले हामीलाई कुनै शङ्का छैन। एकमना एकता साथ पार्टी गयो भने केही फरक पर्दैन। विचारमा हामी एक छौँ, नेतृत्वमा हामी एक छौँ।
विचार र नीति जब एउटै भएपछि, नीति र नेतृत्व एउटै भएपछि हामीले यसमा शङ्का गर्नै पर्दैन। सर्वसम्मत सबैभन्दा राम्रो, सर्वसम्मत पनि लोकतान्त्रिक अभ्यास हो। सबैको सहमतिले हुने कुरा त्योभन्दा राम्रो केही हुँदैन। नभए विधि छँदैछ। चितवन अरू देशका मान्छे त चितवन आएर हेर्छन्, कोही जर्मनको आउँछ, कोही बेलायतको आउँछ, कोही जापानको आउँछ, चितवन हेर्न जाने भन्छ। पहिले पहिले गएर मात्र हेर्थ्यो, अब त एमाले पार्टी हेर्न पनि बाहिरको मान्छे आउनुपर्छ। त्यसो उनलाई चितवनलाई धेरै चोटि मैले सलाम गरेको छु। नेतै नेता भएको, विद्वान बसेको, यति सजिलो र सरल जिल्ला भित्र पनि गार रङ्गुरा भयो भने त्यो गार रङ्गुराले अरूलाई फाइदा गर्दैन, चितवनले त सुहाउँदै सुहाउँदैन। त्यसमाथि रत्ननगर राजमार्गको बिचमा यस्तो खालको नगरभित्र नेकपा एमाले जस्तो पार्टीको अभ्यास भइरहँदा, अधिवेशन भइरहँदा मान्छेले के सुन्छन्, के जान्दछन्? मैले कहिलेकाहीँ भन्ने गर्छु। यहाँ पनि मैले धेरैचोटि चितवनको भेला बोलेको छु। कुन पार्टी राम्रो भन्यो भने किताब पढिरहनै पर्दैन। आइसक्रिम कस्तो हुन्छ भन्यो भने चिसो हुन्छ सबैलाई थाहा छ, खोर्सानी पिरो हुन्छ थाहा छ, चिनी गुलियो हुन्छ, एमाले पार्टी राम्रो हुन्छ सबैलाई थाहा छ। अब कुनै एउटा मान्छेलाई सोध्यो भने केरा कुन राम्रो हुन्छ मिठो हुन्छ भन्यो भने मालभोग केरा मिठो हुन्छ। माछा चाहिँ कुन मिठो हुन्छ भन्यो भने असला भन्छ। चामल कुन मिठो हुन्छ भने बासमती भन्छ। अनि उखु कुन मिठो हुन्छ भने गेमरा भन्छ। यी सबै कुरा जान्ने मान्छे भएपछि पार्टी चाहिँ कुन राम्रो हुन्छ भने एमाले राम्रो हुन्छ। जिल्ला कुन राम्रो हुन्छ भने पनि चितवन राम्रो हुन्छ। यो भाग्यमानीले बसोबास गरे जिल्ला चितवन, एमालेको खेतीपाती भएको चितवन आज अराजकतावादीहरूले, उतावलाहरूले, अनुशासन नमान्नेहरूले चितवनलाई हल्लाइरहेका छन्। कहिले घन्टी, कहिले सुरो, कहिले मादल, कहिले नाङ्लो, यो खालको चितवन कुदिरहेछ। यति साह्रो देखियो चितवनमा फोटो खिच्नेको होडबाजी। विवाहित महिलाहरू, दिदीबहिनीहरू, हजुरबा र काका उमेरका मान्छेहरू फलानाको लागि त मर्न सकिन्छ, सती जान सकिन्छ भनेर अझै सेल्फी खिचिरहेका छन्। चितवनलाई सुहाउँदैन। अब एमाले पार्टी भयो भन्ने कुरालाई यो अधिवेशनले आगामी निर्वाचनलाई भेद गर्ने कुरा यो अधिवेशनले घोषणा गर्नुपर्छ। त्यसमात्रै चितवनवासी हुन पाइन्छ। अधिवेशनमा मान्छे धेरै आउने, नाचगान पनि गर्ने, सारा आँगन भरिने, एमाले भन्दा बाहेक अरू पार्टी छन् भन्ने शङ्का लाग्नुपर्ने। तर जब चुनाव आउँछ एमालेको सदस्य पनि कता कता लरबरिएको विकल्प छ। अब त्यो छुट एमाले पार्टीमा छैन। एमाले पार्टी भएर एमालेको नियमअनुसार चल्दैन भने अहिलेदेखि नै बिदा भयो हुन्छ। त्यो बिदा हुन नसक्ने, एमालेमा झुन्डिरहने, भोट हाल्ने बेलामा निदाउने, सिटामोल खाएर बस्ने, यस्तो खालको एमाले हामीलाई चाहिएको होइन। हामीलाई चाहिएको त बनमारा होइन, सिस्नु जस्तो एमाले चाहियो, भरपर्दो एमाले चाहियो, नौरेक्टागर्सको भूकम्प आउँदा पनि नहल्लिने एमाले चाहियो। त्यसको लागि यो अधिवेशनले त्यस्तो पार्टी बनाउनुपर्छ। पार्टी बनाउँदाखेरि नै बलियो बनाउनु पर्यो। हाम्रोतिर घर बनाउँदा मूल थाम भनेपछि बलियो बनाउँछ। अहिले पनि हाते पाइले हालेर ठुलो अगाडा भनेको पिलर बनाउँछ। किन यत्रो पिलर बनाएको भन्यो भने भूकम्प आउँछ नेपालमा, करोडौँ लगानी गरेर घर बनाइन्छ, त्यो भूकम्पले लडाइदिन्छ नि बलियो थाम चाहिन्छ। हाम्रो देशमा पनि बेला बेलामा राजनीतिमा भूकम्प आउँछ। अब एमालेको पिलर नगर कमिटीको कस्तो होस् भन्दा रत्ननगरको जस्तो होस्, जतिसुकै भूकम्प आए पनि नहल्लिने चाहियो। त्यसो भयो भने डराउनै पर्दैन। मैले प्रसङ्ग बोलेको थिएँ एउटा हिजो के अस्तिको दिन गोटी खेलमा, यो जिल्लाको इन्चार्ज देवी गेवाली र मेरो उमेर झन्डै झन्डै सँगसँगै छ। हामी भूमिगत कालमा सँगै काम गरेको मान्छे। रक्सलको छेउछाउबाट इन्डियाबाट त्यति बेलाको पार्टीको मुखपत्र सिएस छापेर कुम्लोमा सिएस बोकेर बागमतीको तिरैतिर ललितपुर निकालेर पार्टीको केन्द्रमा बुझाउने नेता यो हुनुहुन्छ। त्यति बेला त्यो बाटामा हिँड्दा बास बस्ने खाने पानीको भाँडो खाजा चिउरा सामल केही थिएन। अहिले त्यो पुस्ता यही छ। अहिलेको पुस्तालाई चितवनबाट अलि पूर्व जानुस्, हेटौडा पुगेर आउनुहोस् भन्यो भने गाडी घोडा खाने बस्ने सुत्ने सबै बन्दोबस्त टिवार भर्नुपर्छ। फरक आयो युग। हाम्रै मान्छेलाई चलाउनको पनि शङ्का छ। यतिसम्म भेट्यो बागमतीमा 360 दिन एमाले हुने, बाँकी 3 दिन चाहिँ नहुने, यस्तो पनि एमाले भेट्यो। हामीले ठाउँका ठाउँ कारवाही गरेका छौँ अहिले त्यस्तो। अनि चितवनको घर, चितवनमा बस्ने, पार्टीमा बस्ने, पार्टीको सोझो दुःख नहेर्ने, अनि कता घन्टी बज्छ भजन गाउँदै हिँड्यो भनेदेखि त्यो मान्छेलाई माथिल्लो लोक होइन, यही लोकमा पनि बास बस्नु हुँदैन भन्ने कुरा एमाले भन्नुपर्छ। अब मलाई धेरै भन्नु छैन। यो अधिवेशनले कमिटीलाई बनाउँछ। बागमती प्रदेशले पठाएको सर्कुलरमा 3 महिने अभियानलाई राम्रोसँग पठाएको छौँ हामीले। म यही मञ्चबाट घोषणा गर्न चाहन्छु, अबको 3 महिनापछिको बैठकमा म आफै आउँछु। म आफै आएर त्यो 3 महिनाको कोर्स हेर्छु, यहाँ पठाएको छ। त्यति बेला तपाईँहरूको अनुहारहरू झलझली देखिनेछन्। अब चितवनलाई, यो नगरलाई सुत्ने, अल्छी गर्ने, दायाँ बायाँ लाग्ने, पार्टीको पक्षमा नलाग्ने छुट अब कसैलाई छैन। तपाईँले हर्षोल्लास ढङ्गले मनाउनु भएको छ, यो र्याली गर्नुभएको छ, नाचगान गर्नुभएको छ, हामीलाई बोलाउनु भयो। धनमाथि पार्टीको वरिष्ठ नेता ईश्वर पोखरेललाई बोलाएर उद्घाटन गराउनु भएको छ। यसको महिमा गरिमा बचाउनको लागि तपाईँहरूलाई हम्मे हम्मे नपरोस्, सजिलै हाँसी हाँसी म यो कर्म गर्न सक्छु भनेर परीक्षामा उत्रिनुहोस्। यही शुभकामना छ। धन्यवाद।
धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।